घरमै थाहा पाउनलाई, घरमै छु म अथवा वृद्ध वृद्धाहरू कोही घरमा हुनुहुन्छ, मेरो हड्डीमा चाहिँ समस्या आउँदैछ, यो मेरो हड्डी चाहिँ खिँदैछ भन्ने थाहा पाउनको लागि प्रारम्भिक घरमै बसेर थाहा हुन्छ कि हुँदैन र यसका खास यो हड्डी खिइसकेपछि कस्ता कस्ता खालका लक्षणहरू चाहिँ देखिने गर्छन्?
सुरुमा चाहिँ अब जस्तै हड्डी खिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हड्डी भन्दा पनि मैले भने नि कार्टिलेज नै खिँदै जाने हुन्छ।
हजुर हजुर
अब खिनुको कारण चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ हैन, जस्तै चोटले गर्दा हो कि इन्फेक्सनले गर्दा हो कि, जस्तै 60 वर्षभन्दा माथिको मान्छेहरूलाई त कहिलेकाहीँ क्यान्सरले गर्दाखेरि पनि हड्डी खिने चाहिँ हुनसक्छ हैन।
हजुर
अब यो सबैको लक्षण भनेको चाहिँ पहिला चाहिँ घोडा अथवा चाहिँ जोर्नीहरू चाहिँ सुन्निने हुन्छ। त्यो पछि चाहिँ जस्तै घोडा, मैले चाहिँ घोडा घोडा किन भनिरहेको छु भन्दा मुख्य खिने भनेको हाम्रो जोर्नी भनेको ढाड र घोडा नै हो, त्यही भएर मैले घोडा नै भनेर भनिरहेको छु। त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर वरिपरि त्यो झिल्ली हुन्छ कि जसलाई साइनोबियम भन्छ, खिँदै गइसकेपछि साइनोबियमहरू अलिकति एक्टिभ भएर त्यहाँ पानीहरू जम्न थाल्ने, खुट्टा सुन्निन थाल्ने, त्यस्तो चाहिँ हुन थाल्छ। अनि मान्छेलाई अलिकति उकालो ओह्रालो गर्दाखेरि खुट्टा कटक कटक आवाजहरू आउने, त्यस्तो चाहिँ लक्षणहरू, सुरुवाती लक्षणहरू चाहिँ तिनीहरू चाहिँ हुन्छ।
हजुर।
त्यो हेरेर चाहिँ उहाँहरूले मेरो हड्डी खिन सुरु भयो कि एकचोटि डक्टरलाई सल्लाह गर्ने हो कि भन्ने चाहिँ अलिकति थाहा चाहिँ हुन्छ।